कार्यक्रम सुरु गर्दैछौँ र हामीले सबै साथीहरूको हातमा यो पुगिसकेको भन्ने आश गरेका छौँ। अब पुगिसकेको छैन भने हामी क्रमशः यहाँलाई दिन्छौँ र म यो चाहिँ सुरु गर्ने अनुमति चाहन्छु है त। अब यो हामीले चाहिँ अहिले गर्न खोजेको अभियानको बारेमा यहाँहरू सबैजना परिचित हुनुहुन्छ। अब यसको लागि हामीले 25 गजभित्रको सडक सीमा प्राप्त गर्नलाई 2082 साल 8 को महिना 5 गते गोरखापत्र राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गरेका छौँ र त्यही सूचनालाई यहाँ उपस्थित सबै साथीहरूले आफ्नो किसिमले सेयर गरेर सर्वसाधारण सरकारवालाहरूलाई सुसूचित गराउने काममा सहयोग गर्नुभएको छ। अहिले हामीले जम्मा गर्न खोजेको 8.5 किलोमिटर राजमार्गको सडक सीमा प्राप्त गर्न खोजेको हो। म क्रमशः अगाडि गएँ। अब यो किन गर्नु पर्यो, यसको उद्देश्य के छ त भन्दाखेरि सार्वजनिक सडक ऐन 2031 बमोजिम राष्ट्रिय राजमार्गहरूको सडक सीमा संरक्षण गर्नु एउटा उद्देश्य हो भने सम्मानित सर्वोच्च अदालतका फैसला कार्यान्वयन गरी सडक सीमा संरक्षण गर्नु मेजर दायित्व हो। त्यसै अब विगतमा यहाँहरूलाई थाहा छ, अब लगभग 62-63देखि नै यहाँ चाहिँ नि प्रयास चाहिँ भएको रहेछ र 73 सालदेखि फर्मल रूपमा यो प्रोग्रामहरू भएको र सूचना निक्लिने बित्तिकै अब सरकारवालाहरू आफ्नो कानुनी हकको लागि अदालत पुगेको कारणले विभिन्न समयमा प्राप्त भएका स्टे अर्डर अनुसार अब त्यो फैसला आउनलाई हामीले चाहिँ नि पर्खिरहेका थियौँ। त्यसै गरी 2080 साल 3 महिना 10 गते कान्तिपुर दैनिकमा यस कार्यालयबाट सूचना प्रकाशित भएको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। सो सूचनाका विरुद्ध पनि सरकारवालाहरू उत्प्रेषण आदेश माग गरेर सर्वोच्चमा पुग्नु भएको थियो र त्यो पुगेको कारणले त्यसको फैसला निर्णय प्राप्त नहुन्जेलसम्म हामी चाहिँ आफ्नो कार्यक्रमलाई यथास्थितिमा राखेर बसेको अवस्था थियो। अब यो विभिन्न मितिमा प्रकाशित सूचनाहरूको यो चाहिँ डेटहरू मैले राखिदिएको छु। त्यसरी अब यो हुन नसक्नुको कारण त हामीले यसअगाडि नै भनिसक्यौँ, सर्वोच्च अदालतको फैसलाहरू मुद्दाहरू पऱ्यो, मुद्दा परिसकेपछि त्यसको चाहिँ निर्क्योल नआउँदासम्म हामीले त्यसलाई तत्काल गर्न नसकेको अवस्था थियो। अब अहिले हालको अवस्था के छ त भन्दाखेरि यहाँ सरकारवालाहरू जसको जो जो अदालतमा पुग्नुभयो, यहाँ धेरैवटा 343वटा जति मुद्दा छ, त्यसमध्येको विभिन्न 9वटा मुद्दा उच्च अदालत पाटनमा परेको थियो र त्यसमा चाहिँ रिट निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था देखिएन भनेर 73 सालमै फैसला भएको छ भने 80 सालको जुन 14जना सरकारवालाले जानुभएको छ अदालतमा, सम्मानित सर्वोच्च अदालतमा 2080को पुस 17मा त्यो चाहिँ फैसला उहाँहरूको रिट पनि खारिज भएको छ र खारिज गर्दाखेरिको आधार भनेको राजमार्ग व्यवस्था ऐन 2021लाई लिएको छ र त्यसमा चाहिँ के छ त भन्नुहुन्छ भने 25-25 गज जग्गाको हकमा क्षतिपूर्ति वा मुआवजा दिनु नपर्ने स्पष्ट व्यवस्था रहेको छ। निवेदक स्वयंले जानी जानी सडक क्षेत्र अतिक्रमण गरी घटरा समेतको संरचना निर्माण गरी उपभोग गरेको आधारमा सो सडक क्षेत्रमा निवेदकको अधिकार सिर्जना हुन नसक्ने हुँदा अतिक्रमित क्षेत्रबाट हटाउँदा निवेदकको सम्पत्ति हक आवास हक समेतको संविधानको धारा 25 र 37 द्वारा प्रदत्त संवैधानिक हकमा प्रतिकूल असर पर्छ भन्न मिल्दैन भनेर फैसला भएको हुनाले नि यो फैसला कार्यान्वयन गर्नलाई हामीले अभियान चलाएका छौँ। अब यो मैले मुद्दाको कति सङ्ख्या थिए त्यसको पनि मैले जानकारी गराइसकेँ र यसमा हाम्रो तथ्याङ्क अनुसार घर टहराको सङ्ख्या करिब 531वटा रहेको छ। अब सडक सीमा संरक्षण गर्नुपर्ने कानुनी आधार भनेको हाम्रो ऐन हो र त्यसपछि जग्गा प्राप्ति दिग्दर्शन 2059 र सबैभन्दा महत्त्वपूर्ण चाहिँ आधार भनेको हामीलाई 80 साल 9 महिना 17 गते सम्मानित सर्वोच्च अदालतको जुन फैसला छ त्यो फैसला कार्यान्वयन गर्नुपर्ने हाम्रो मेन कानुनी आधार हो। अब अहिलेसम्मको हामीले यो सूचना निकालिसकेपछिको हालसम्मको अवस्थामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले अन्तर्निकाय बैठक तथा समन्वय गऱ्यौँ, अन्तर्निकायहरूमा पत्राचार गऱ्यौँ, अब आफ्नो आन्तरिक तयारी गरिसकेका छौँ, सीमाङ्कनको पनि कार्य गरियो र अब यो काम गर्ने क्रममा वैकल्पिक मार्ग प्रयोग गर्नुपर्ने अवस्था रह्यो भने हामीले त्यसको पनि पहिचान गरिसकेका छौँ। अब यी केही तस्बिरहरू मैले चाहिँ यहाँ राखेको छु, सीमाङ्कन रेखाङ्कन क्रमका, त्यस पछाडि वैकल्पिक मार्ग पहिचान दौरानका र अहिले बजार क्षेत्रको हालको अवस्था के छ यो एउटा राखेको छु। र मैले यहाँहरूलाई यति नै समग्रमा यति कुराहरू राखेँ।
हाम्रो तयारी, आफ्नो आन्तरिक तयारीहरू पुरा गरेका छौँ। अब सरहरूको केही जिज्ञासा छ भने।